सबैजनालाई स्वागत छ। मेरो फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ अहिले चाहिँ के गर्न आँटेँ भन्नुहुन्छ होला, बोरा बोकेर। म चाहिँ बोरा बोकेर चाहिँ बोडी टिप्न आँटेको भन्नुपर्छ। आज चाहिँ मैले भटमास रुँदै बोडी टिप्नुपर्ने छ। बोडी चाहिँ अस्तिभन्दा धेरै नै यो भइगएको छ, नराम्रो भइसकेको छ। अनि यसलाई चाहिँ टिपिहालेँ मम्मीले भन्दै, अनि त्यहाँबाट अब यो टिप्न आँटेको। अहिले चाहिँ अब 1-2 रुपियाँ हुन्छ कि भन्ने आशले हो साथीहरू, होइन? हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। खासै बोडी पनि छैन छैन छनु त अब, र पनि टिप्नु पऱ्यो, 1-2 रुपियाँ आउँछ कि भनेर नि। साथीहरू, यो मेरो बोरा चाहिँ यहाँ छ क्या, त्यो चाहिँ। अनि बोडी चाहिँ यहाँ छ। अब यसरी टिप्छु म चाहिँ। मेरो हात चाहिँ राम्रो, अस्ति आगोले पोलेको घाउ भएको, निको राम्रो भएको छैन साथीहरू, त्यही भएर यसरी टिप्दैछु म चाहिँ अहिले। के गर्नु, पैसा कमाइ खानु त गाह्रो पो छ त साथीहरू। कस्तो हात दुख्यो यहाँ, घाउ छ कि मजाले टिप्नु पनि हुँदैन। साथीहरू, मैले चाहिँ बोडी टिपिसकेको छु। यही बोडी हो आज चाहिँ मैले टिपेको बिहानदेखि दिनभरि। अनि यहाँ उसको बोटहरू छ, बोटहरू मरिसकेको छ। अनि म चाहिँ यहाँ छु। अब यहाँ पर पनि छ अलिकति, त्यो पनि लानुपर्ने छ नि। म चाहिँ अहिले यहाँ छु। मम्मी, यो त के लाउनु पर्छ है? उसको पातहरू पनि भित्रभित्र पसेको छ। अघि उयो के भन्छ, उयो लाउँदाखेरि नि बोरासँगै उयो गरेको भित्र पसेको। अनि म चाहिँ अहिले टिपिसकेको, मम्मी तल खोर्सानी टिप्दै हुनुहुन्छ। नाम्लो पनि ल्याउनु रे भाइ, बिसान भाइ, बिसान। के भएको केटा रहेछ हौ, बोल्दैन हौ सुनेर। बिसान। अनि मैले चाहिँ मम्मीले नाम्लो लिएर आओस् भनेर भनिसकेको छु, कराएको सुन्नु भएन। सुने पनि नसुने पनि एकछिनमा आफै ल्याउनुहुन्छ, म चाहिँ ल्याउनेवाला छुइनँ साथीहरू। अनि सुन्तला चाहिँ यत्रो यत्रो भइसकेको छ अहिले चाहिँ। अस्ति सानो सानो थियो, अहिले यत्रो यत्रो भइसकेको छ। यो मकैको ढोड काट्न बाँकी छ। यो चाहिँ गोरु ल्याउनु हुने रे, त्यही भएर घाँस त्यत्तिकै छ। यो झारहरूलाई चाहिँ घाँस भन्छ। अनि म चाहिँ यहाँ छु। अनि यो बोडी पनि केलाउने बेला भएको छ। उसको पात फेरि पसेको छ नि त भित्र, त्यही भएर यो टिप्नु त टिपेको, राम्रो भयो कि भएन थाहा हो पा भन्नुहुन्छ लिम्बूहरूले। थाहा हो पा भन्नुहुन्छ। पानी पर्ला जस्तो भइरहेको छ, घाम पनि लाग्ला जस्तो भइरहेको छ। अनि म तपाईँहरूलाई हाम्रो काँक्रा देखाउँछु ल। हाम्रोमा काँक्रा कति धेरै छ साथीहरू, कति धेरै छ। यति धेरै कुरै नगरौँ, म देखाउँछु तपाईँहरूलाई। सुन्तलाको बोट, योचोटि सुन्तला किन फलेन, मलाई यो कुरामा अचम्म लागिरहेको छ। अस्ति त म बेगर आउँदाखेरि कति धेरै थियो, योचोटि छैन। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको अर्ग्यानिक काँक्रा यहाँ छ, अनि यहाँ छ, अनि यो माथि छ, अनि ऊ पर पनि छ। अनि मसिना बच्चाहरू त कति कति तपाईँहरू हेर्न सक्नुहुन्छ। मसिनो चिचिला उपरतिर पनि छ। यो काँक्रा पनि बेच्नु पो पर्छ र। यहाँ छ, यहाँ छ। अनि सुन्तलाको बिरुवा चाहिँ यहाँ छ। यो चाहिँ गाउँमा अर्ग्यानिक भएको काँक्रा हो, औषधिहरू केही नलगाएको। कस्तो गर्मी भयो। मम्मीलाई भनेर बेच्नु पो पर्छ कि के काँक्रा पनि। गर्मी भयो धरा। तल सबै लहरा झरेछ यसको त। अनि हेर्नुहोस्, यहाँ पनि छ हाम्रो काँक्रा। इस, हेर्नुहोस्, पाकेर कति धेरै छ है। पाकिगएको छ, कुनै कुहिँदैछ। झन्डै लाग्छ। मम्मीले खुर्सानी टिप्दै हुनुहुन्छ। तल हाम्रो साग पनि छ। मम्मी ऊ त्यहाँ हुनुहुन्छ। खुर्सानी चाहिँ यति भएको छ। आज यतिको पैसा थाप्ने हुन्छ मम्मीले। मम्मीले थाप्नुहुन्छ अनि हामी पनि खान्छौँ। अनि यो चाहिँ सुँगुरको चारो बनाउँछौँ हामी। यो लट्टे भन्छ यसलाई चाहिँ, लट्टे मगर्नी पनि भन्छ यसलाई। अनि करेला चाहिँ यहाँ छ। करेला त फलेन होला है नि मम्मी? के हो करेला पनि यस्तो खाँदा खाँदा वाक्क भएर अहिले खान मन पनि लाग्दैन मलाई। अनि अब नास्पाती त छैन। यो बाख्रा अलच्छिनाहरू चाहिँ कराइरहेको छ। त्योहरूमा चाहिँ घर जान आँटेको काँक्रा लगेर। भाइले अर्को भुँडीको झारी लगिसक्नु भएको छ। म चाहिँ लानुपर्ने छ। गरम चाहिँ धेरै गरम रहेछ। पेप्सीको पानी छ। अनि यो पानी भन्ने चिज चाहिँ खानुभन्दा पहिले नै खानै पर्ने रे। खाँदा पनि ल, अब चाहिँ लाग्यो घरतिर साथीहरू। बाटो चाहिँ साह्रै अप्ठ्यारो छ। अनि अब बिस्तारै सम्हालेर भए पनि हिँड्नु पऱ्यो नि त। अनि म चाहिँ साथीहरू जाँदैछु अहिले चाहिँ घरतर्फ। मेरो छाता बोरा चाहिँ परै छोडिआएको छु घर मासुङ्ने ठाउँमा नै। अनि हेर्नुहोस् यहाँ बोजूको मकै, यो चाहिँ अर्ग्यानिक मकै, हाम्रो गाउँघरको रातो मकैको भात, सिस्नुको तिहुन खाँदा कति मिठो होला है साथीहरू। तपाईँहरू को कोले खानुहुन्छ हौ? मैले चाहिँ पहिला बच्चामा खाएको, अहिले चाहिँ निकै भयो नखाएको। पुगिसकेको छु। मेरो हालत पसिना हल्का आइरहेछ। मेरो बोरा यहाँ छ। अब म यहाँदेखि काँक्रा निकाल्छु अनि पेप्सी पनि निकाल्छु साथीहरू। चाहिँ यहाँ साइडमा राखिदिन्छु। अनि अब यो बोडी छान्नुपर्ने छ। म चाहिँ नछानी हुँदैन। यसलाई यहाँ भुट्टाउनु पऱ्यो नि त हौ। बोडी मिलाउन आँटेको साथीहरू, मिलाउँदै बोरामा राख्नुपर्ने छ। यो खुट्टा पनि साह्रै राम्रो राम्रो छ। अब यो बोडी चाहिँ हामी यसरी राम्रो राम्रो छानेर चाहिँ हामी चाहिँ बेच्छौँ। अब उता गाडीलाई दिइपठाउँछौँ। गाडी चाहिँ हाम्रो घर मासतिर नै आउँछ, राति राति मात्र आउँछ गाडी चाहिँ आउँदाखेरि, दिउँसो आउँदैन। अनि यो कति केजी हुन्छ न जोख्नु पनि पर्छ, कति पुग्छ होइन साथीहरू। धेरै पनि पुग्न सक्छ, थोरै पनि पुग्न सक्छ। बोडीको भाउ चाहिँ खासै छैन अरे, र पनि यो छिप्पिन्छ नि त, छिप्पेपछि त यसको काम हुँदैन। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ बेची पठाइदिन आँटेको भन्नुपर्छ साथीहरू। किनभने यो पाकेपछि त यसको पछि बिउ मात्रै बिक्छ क्या, त्यही भएर हामीले चाहिँ यस्तो हरियो हुँदा नै बेच्ने निर्णय गरेर यहाँ टिपेको। पानी पर्ला जस्तो पनि मौसम भइरहेको थियो, र पनि अब पानी परे पनि जे भयो टिप्नु त पर्यो, पैसा नभएको बेलामा एक दुई रुपियाँ आउँछ भन्ने आशले हो। अनि त्यही भएर मम्मीले चाहिँ टिपौँ भनेर चाहिँ हामीले टिपेको। टिप्दा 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 मेरो दिनै गयो भन्दा पनि हुन्छ। अनि किरा परेको चाहिँ लाउँदिनँ, किरा परेको लाउनु हुँदैन, छानेर चाहिँ एकतिर राख्नुपर्छ यसलाई चाहिँ। यदि छ है भने पनि आधी राम्रो छ भने आधी चाहिँ फालिदिनुपर्छ बाँचेर। अनि यहाँ यस्तरी मिलाइरहेको छु म चाहिँ अहिले। मम्मी चाहिँ खोर्सानी लिएर अहिले आउनुहुन्छ होला। मम्मीले चाहिँ बाख्राको घाँस पनि काट्नुपर्ने छ, त्यही कारणले चाहिँ मम्मी आउनु भ्याउनु भएन। अनि मैले मात्रै टिपी मिलाउँदै गरेको, एकछिनमा मम्मी आउनुहुन्छ अनि मम्मीले पनि सहयोग गर्नुहुन्छ मलाई। अनि मेरो काम चाहिँ अब यस्तै भयो साथीहरू। आजको भ्लग चाहिँ मेरो यति नै, भोलि फेरि भेटौँला है त। घाँस लिएर आउनुभएको? म त को पो बोल्दै आउँदै हुन्छ होला भनेको त फोन पो बोलेर चाहिँ काकीको। बाई बाई सबैजनालाई।